सम्पूर्णमा जय मङ्गोल। देश तथा विदेशमा छरेर रहनुभएका सम्पूर्ण मूलवासी मङ्गोलहरूमा फेरि पनि यो दोलखाको टपमा हामी चाहिँ यो कालिन्चोकको डाँडामा आइपुगेका छौँ। यहाँबाट सम्पूर्णलाई फेरि पनि म श्रृषा तामाङको तर्फबाट अन्तर्हृदयदेखि नै मङ्गोलको स्याल्युट टक्राउँदछु। न्यानो अभिवादन, जय मङ्गोल। हामी चाहिँ आज मंगोल मुक्तिकै यात्रामा हिजो मात्र हामीले गैरीमुदीमा कार्यक्रम सफल गरेर हाम्रो जलन्धर पाख्रिनज्यूको आवास हस्तान्तरण कार्यक्रम रहेको थियो। जलन्धर पाख्रिनज्यूले चाहिँ जुन 2047 सालमा बनेको तथाकथित जुन बृहत बहुसङ्ख्यक समुदायको हितमा नभइकन अल्पसङ्ख्यक समुदायको लागि मात्र लेखिएको जुन संविधान थियो, 2047 सालको संविधान चाहिँ जलाउने काम गर्नुभएको थियो उहाँले 2058 सालमा। र त्यसैको एउटा उहाँले जुन गर्नुभएको काम जुन हाम्रो हितमा थिएन, जुन चाहिँ गोपाल गुरुङले उहाँको नाम पनि उल्लेख गरेर जानुभएको छ, उहाँलाई एउटा सम्मान गरेर, किन भन्दाखेरि उहाँले हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन र हाम्रो सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोलहरूलाई नै एउटा प्रेरणाको स्रोत बनेर उहाँले जुन हाम्रो निमित्त नभएको संविधानलाई जलाएर चाहिँ एउटा हजारौँ मानिसले गर्न नसक्ने काम उहाँ एक्लैले गर्नुभएको कारणले चाहिँ अहिले सङ्गठनले उहाँलाई न्याय दिलाउनको निमित्त जलन्धर पाख्रिन आवास निर्माण गरेर हस्तान्तरण कार्यक्रम रहेको थियो। र हिजो मात्र हामी गैरीमुदीमा गएर आज हामी त्यसै क्रममा हामीले यो मङ्गोल बस्तीहरू अवलोकन गर्ने क्रममा आज हामी कालिन्चोकको यो डाँडामा आइपुगेका छौँ र एकदम अत्यन्तै खुसी लागिरहेको छ। र यहाँ चाहिँ विशेष गरी तामाङ समुदायहरू देख्न सक्छौँ हामीले। र हामीले यहाँ अलिकति सोधपुछको क्रममा चाहिँ यहाँ थामी समुदाय पनि धेरै नै रहेछ र अरू अन्यहरू चाहिँ अहिले केही समय भएको रहेछ यहाँ आएको। र यहाँको दृश्यहरू हेर्दाखेरि चाहिँ मङ्गोल बस्तीहरू चाहिँ अत्यन्तै सुन्दर रमणीय रहेको छ। तर यहाँका शासकवर्गहरूले चाहिँ यहाँको विकास नगरिदिएर एकदमै पछाडि पारिदिएर चाहिँ जुन चाहिँ अलिकति डेभलप बनाइदिएको भए चाहिँ हरेक ठाउँ चाहिँ त्यति राम्रो राम्रो ठाउँहरू छ हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा। र त्यसको संरक्षण गर्नको लागि चाहिँ हामी आफै नै तयारी हुनुपर्छ। अब हामी आफै नै तयार हुन आवश्यक छ। त्यसैले सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई यहीँबाट अब एकजुट भएर हामी मंगोल मुक्तिको यात्रामा लाग्नको लागि आह्वान गर्दछौँ। हस्त, जय मङ्गोल।